राष्ट्रमाथि, जनतामाथि, अझ यसलाई भनौँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन र जनताको बोझो जनताको कार्यक्रमलाई समाजतर्फको यात्रामा अगाडि बढिरहेको पार्टीलाई कमजोर पार्ने काम जुन गर्दै हुनुहुन्छ, त्यसले तपाईँ र तपाईँको सन्तान दर्सन्तानले तपाईँलाई कहिल्यै पनि माफी दिने छैनन्। म त्यो गल्ती नगर्न, फेरि पनि एमालेमा आबद्ध हुन सबै अन्य कमरेडहरू र खास गरी माधव कमरेडलाई म यो कुरा अनुरोध गर्न चाहन्छु। किनभने यो पार्टी निर्माणमा उहाँहरूको पनि असाध्यै धेरै ठुलो योगदान भएको हुनाले गए जाउन् भन्ने कुरो सोच्नु हुँदैन भनेर हामीले सबै खालका कारवाही भएको पनि फुका गरेर अगाडि बढायौँ। तर हुँदा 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 पछि त आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाएर होइन हस्ताक्षर गरेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन जानुभयो। त्यो पनि कस्तो भने आदरणीय माधवजीका सम्धि पनि हुनुहुन्छ, पार्टीका नेता हुनुहुन्छ सोम पाण्डे, उहाँले सार्वजनिक ढङ्गले बोल्नु भएको छ, टिभीमै बोल्नु भएको छ कि संसदभित्रको लेखा समितिको हलमा हामीलाई प्रधानमन्त्री महिला दिने भए अनि त्यसले गर्दा हस्ताक्षर गर्नुहोस् भन्दा माधव नै प्रधानमन्त्री बन्ने गरी हस्ताक्षर गराउनु हो। तर पछि चाहिँ अब त बुढानीले कण्ठ गएर चाहिँ शेरबहादुरजीलाई बनाउने कुरो गर्नुभएछ भन्दा उहाँले भोकलले सार्वजनिक ढङ्गले बोल्नु भएको छ। उहाँ टाढाको पार्टीको नेता मात्र होइन, माधवजीको सम्धि पनि हो उहाँले त्यसरी भन्नुभएको छ। भन्दाखेरि आफ्नै टिमलाई पनि धोका दिएर जानुभयो। त्यति मात्र होइन, राष्ट्रपतिका लाइन लागेर चाहिँ आफ्नो पार्टीको अध्यक्षको विरुद्धमा जानुभयो र हुँदा हुँदा सर्वोच्च अदालतमा लाइन लागेर चाहिँ हाम्रो पार्टीको अध्यक्षलाई जसरी पनि हटाउनु पर्यो, नेपाली काङ्ग्रेसको अध्यक्षलाई जसरी बनाउनु पर्यो भनेर जानुभयो। भनेपछि यी तमाम कुरा भनेको चाहिँ पार्टीको कुनै पनि पार्टीको संसारभरिका जुनसुकै नाम गरेका पार्टीको पनि कारबाहीका निम्ति यथेष्ट छन्।
दुईटा प्रश्न राख्नु भएको छ। एउटा भूमि सम्बन्धी आयोग खारिज गर्ने सरकारको निर्णय र अदालतमा परेको मुद्दा बारेमा, अर्को 38 वर्ष एउटै कमिटीमा बसेर काम गरिरहेका मेरा आदरणीय हिजोसम्मका नेता पनि हो माधव कमरेडले, मलाई त केही थाहा थिएन, उहाँले भन्नुभयो केही नयाँ कुराहरू उहाँहरू गर्दै हुनुहुन्छ भन्ने कुरो छ। म यसमा धेरै जानभन्दा पनि पहिलो नम्बरमा आदरणीय माधव नेपाल कमरेड र उहाँसँग सम्बद्ध रहनुभएका अझ 10 सदस्यीय पार्टीभित्रको आन्तरिक समस्या समाधान गर्नको निम्ति गठन भएको सुभाष चन्द्र नेमाङ र भीम रावल समेत 10 जनाको कार्यदल जुन थियो, त्यसले अत्यन्त धेरै मेहनत गरेर काम गरेर त्यसले अगाडि सारेको प्रतिवेदनलाई नेकपा एमालेको स्थायी समिति र केन्द्रीय कमिटीले सर्वसम्मतले स्वीकार गर्यो र त्यो स्वीकार गर्ने मात्र होइन, त्यो अनुसार अगाडि बढाउनको निम्ति चाहिँ 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई लैजानको निम्ति चाहिँ नेकपा एमाले केन्द्रीय कमिटी, स्थायी कमिटी दुवै तयार भयो। यसको निम्ति गत असार 27 गते पार्टीको स्थायी कमिटीकै बैठकमा गएर भीम रावलजीले अध्यक्ष केपी ओलीलाई त्यो 10 बुँदे जुन सहमतिको दस्तावेज बुझाउनु भएको थियो, त्यसै गरी त्यही दिन माधव नेपाललाई पनि बुझाउनु भएको थियो। भनेपछि हाम्रो पार्टी नेकपा एमाले त्यसमा चाहिँ सहमत छ र त्यही अनुसार चाहिँ त्यसपछिका सबै बैठकहरू 2075 साल जेठ 2 गतेको आधारमा 14औं केन्द्रीय कमिटी बैठक हुनुपर्नेमा 10औं गर्ने भन्ने सहमति भएको, त्यही अनुसार अगाडि बढाउने काम गर्यो। तर सुन्दैछु उहाँहरू त्यो 10 बुँदे जसमा माधव कमरेडले रोज्नुभएका भीम रावल समेतका 5 जना र सुभाष नेमाङ समेत नेकपा एमाले वार्ताको निम्ति तय गरेको 5 जना 10 जनाले अगाडि सारेको त्यो साझा आधार जुन थियो त्यसलाई एमाले स्वीकारिसकेपछि पनि माधव कमरेडले त्यसलाई मान्न तयार हुनु भएन भन्ने चाहिँ आयो र जसको कारण उहाँ अब एमालेबाट टाढिँदै हुनुहुन्छ, एमालेलाई छोड्दै हुनुहुन्छ भन्ने हल्ला बजारमा व्यापक छ। त्यो सत्य नहोस्। म अहिले पनि भन्छु, 38 वर्षसम्म तमाम सुख दुःखको बेलामा एउटै कमिटीमा बसेर काम गरेको एकजना कमिटीको हिसाबले म अनुरोध गर्न चाहन्छु कि तपाईँ त्यो गल्ती गर्दै नगर्नुहोस्। एमालेमा जुन 10 बुँदे अब सहमति भएको छ, 10 जना जिम्मेवार कमिटीले गरेको त्यो आधारमा पार्टीमा थपक्क नआउने, जिम्मेवारी जे छ त्यो बोक्ने र अगाडि बढ्ने र महाधिवेशन छँदैछ, महाधिवेशनमा कन्टेस्ट गर्ने। किनभने महाधिवेशन त हाम्रो पार्टीको विधान, पार्टी र राज्यको संविधान अनुसार भनेको चाहिँ हाम्रो मङ्सिरमा महाधिवेशन गर्नुपर्ने हुन्छ। महाधिवेशनमा भन्दा पहिले विधान अधिवेशन गर्नै पर्ने हुन्छ। त्यसको निम्ति भाद्र 27 र 28 गते विधान अधिवेशन तय भएको छ र त्यसपछि मङ्सिरको 2 र 6 गते, किनभने मङ्सिरमै गर्नुपर्ने, किनभने अब अन्तिम समय पार्टीको महाधिवेशन गर्नको लागि चाहिँ वैशाख 10 गते समय छ, तर आउँदो फागुन चैतमा 753 वटा पालिकाको चुनाव हो, नेपालको 36,000 भन्दा बढ्ता जनप्रतिनिधिको निर्वाचन छ। त्यो बेलामा महाधिवेशन गर्दा अल्मलिने सम्भावना हुँदैन। त्यसले गर्दा पुस माघ पनि जाडो इत्यादिले गर्दा गाह्रो हुन्छ। मङ्सिरमा हुने महाधिवेशन छ। त्यसले गर्दा महाधिवेशनमा उठ्नुहोस्, चुनाव लड्नुहोस्, जित्नुहोस्, फेरि के हुनुपर्ने हुनुहोस् र को को आउनुपर्ने आउनुहोस्, तर अहिले दायाँ बायाँ लाग्ने काम नगर्नुहोस्। म फेरि पनि विशेष विशेष अनुरोध गर्न चाहन्छु उहाँलाई। र यो परिस्थिति आउनुमा ल्याउनुमा मूल भूमिका पनि मेरा मित्र माधव कमलले नै गर्नुभयो। किनभने 2077 जेठ 31 गते लिम्पिया धुरासम्मको चाहिँ चुच्चे नक्सा चलन चल्तीको भाषामा पास भयो। त्यो पास भएको भोलिपल्टैबाट चाहिँ केपी ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष हटाउनै पर्ने भनेर जुन अगाडि बढ्नुभयो र 77 असार 16 गतेको बैठकमा त कुनै पनि हालतमा अध्यक्ष र प्रधानमन्त्री दुवैबाट तपाईँ हट्नुपर्छ भनेर चाहिँ अगाडि अब प्रचण्ड कमरेडले अगाडि सार्नुभयो। त्यसपछि माधवजीले त्यही बोल्नुभयो, जैनले त्यही बोल्नुभयो, वामदेवले त्यही बोल्नुभयो, नारायण काजीले त्यही बोल्नुभयो र सचिवालयका 9 मध्ये 5 जना भइसकेपछि अब हाँकेर लान सकिन्छ भन्ने आँट उहाँहरूमा पर्यो, जसको प्रतिफल क्रमशः पछिल्ला दिनका घटनाहरू आइरहेका छन्। यसले गर्दा चाहिँ आफैले त्रुटिले गर्दा तपाईँहरू खास गरी माधव कमरेडले आफ्नो पार्टीलाई कमजोर बनाउने र आफ्नो पार्टीसँग राजनीतिक रूपले सदा सर्वदा प्रतिस्पर्धी रहेको नेपाली कङ्ग्रेसका अध्यक्षलाई प्रधानमन्त्री बनाउनै पर्ने र एमालेको अध्यक्षलाई कुनै हालतमा हटाउनै पर्ने अठोट लिएर जुन अगाडि बढ्नुभयो, नेपालका 3 करोड स्वदेश र विदेशमा रहेका जनताले तपाईलाई इमान्दार कहिल्यै भन्दैन र यसको निम्ति चाहिँ कुनै हालतमा भन्दैन। म एउटा घटना भन्न चाहन्छु ऋषिजी, त्यो के हो भने हाम्रो देशमा पृथ्वीनारायण शाहले अगुवाई गरेको राष्ट्रिय एकीकरण अभियान चलेको थियो। त्यसपछि चाहिँ बहादुर शाह, भीमसेन थापा लगायतले जुन एकताको अभियान चलाउनु भयो, त्यही तरिकाले पोल्यान्डमा पनि राष्ट्रिय एकीकरण भइरहेको थियो। एकीकरण अन्तिम भएपछि नेपालको किर्तिपुर जस्तै जित्नै नसकिएको एउटा राज्य रहेछ, रजता रहेछ। त्यहाँ चाहिँ जित्दै आएको पोल्यान्डले का चाहिँ सैनिक अधिकृत र त्यहाँकोले भनेछन्, तिमी हामीलाई सहयोग गर, तिमीलाई चाहिँ हामी पद पैसा प्रतिष्ठा यावत दिन्छौँ भनेपछि चाहिँ उसले सबै क्लु बतायो र चाहिँ राष्ट्रिय एकीकरण सम्पन्न भयो। सम्पन्न भएपछि एकीकरणको पक्षमा सहयोग पुर्याउने जुन कमान्डर थिए ती कमान्डरलाई ठुलो हाम्रो यहाँको टुँडिखेल जस्तै विशाल भोजको आयोजना थियो। भोजको आयोजना हुँदाखेरि त्यहाँ चाहिँ ट्याङ्कको अगाडि होइन, अब त्यो ब्लास्ट गर्ने ट्याङ्कको अगाडि चाहिँ त्यो मान्छेलाई राख्यो। मलाई किन यसो गरेको, झन् मैले सघाएँ भनेपछि हेर भाइ, हाम्रो बन्दुकले जो मरे ती महान छन्, तिनको हामी साउली बनाउँछौँ। तिमीले हामीले दिएको प्रलोभनमा परेर तिमीले जुन हामीलाई सहयोग गर्यौ, भोलि गएर यो देशको सत्ता अर्को देशले तिमीलाई त्योभन्दा राम्रो पद दियो भने तिमी त्यसलाई यो देशलाई धोका दिन्छौ। त्यसले गर्दा राष्ट्रमाथि धोका दिने मान्छेको निम्ति बाँच्ने अधिकार छैन भनेर त्यो पड्काएर उसलाई मारिन्छ र अनि मात्रै भोज सुरु हुन्छ। त्यस्तै आज माधवजीलाई थै थै गर्ने धेरै मान्छेहरू छन्, विरोधीहरू जो प्रतिस्पर्धी दर्शनको हिसाबले, सिद्धान्तको हिसाबले, मूल्य मान्यताको हिसाबले, आचरणको हिसाबले भिन्न प्रकृतिका अन्य राजनीतिक शक्तिसँग चाहिँ उहाँले मिलेर जुन आफ्नो पार्टीको अध्यक्षलाई फेरि अर्को अचम्म के छ भने माधवजी 15 वर्ष 3 कार्यकाल पार्टीको फर्स्ट म्यान भएर काम गरिसकेको, केपी ओली त एउटा कार्यकाल थियो, एउटा कार्यकाल पुरा गर्न देऊ त्यसपछि तिमी नै बन भनेर चाहिँ उहाँले भनिसक्नु भएको थियो लिखित मौखिक, तर त्यो नमानेर बिचमै हटाउने काम जुन गर्नुभयो
तपाईँ ठिक्क त्यो पोल्यान्डको होइन त्यो धोखेबाज कमान्डरको रूपमा तपाईँ राष्ट्रमाथि, जनतामाथि, अझ यसलाई भनौँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन र जनताको बहुदल जनतान्त्रिक कार्यक्रमलाई समाजतर्फको यात्रामा अगाडि बढिरहेको पार्टीलाई कमजोर पार्ने काम जुन गर्दै हुनुहुन्छ, त्यसले तपाईँ र तपाईँको सन्तान दर्सन्तानले तपाईँलाई कहिल्यै पनि माफी दिने छैनन्। म त्यो गल्ती नगर्न, फेरि पनि एमालेमा आबद्ध हुन सबै अन्य कमरेडहरू र खास गरी माधव कमरेडलाई म यो कुरा अनुरोध गर्न चाहन्छु। अर्को मलाई ऋषिजीले भन्नुभएको छ,
जस्तो यसमै मैले छोडेँ, यदि माधव नेपालले एमाले छोडेर जानुभयो भने कस्तो किसिमको कारवाही गर्नुहुन्छ क्या उहाँले त भनिसक्नु।
होइन, अब यो संसारमा के हुन्छ भने पार्टी संस्था प्राप्त गर्दाखेरि यो कुरो मैले ऋषिजीलाई र हाम्रा युवा पत्रकारलाई बताइरहनु पर्दैन। कुनै क्लबै भए पनि र संसारभरिको राजनीतिक दलको संस्था लिएपछि चाहिँ उसको एउटा अधिकार पार्टीलाई हस्तगत गरे आउँछ, पार्टीलाई दिएको हुन्छ एउटा अधिकार, किनभने ऊ सामान्य नागरिक जस्तो जे मन लाग्यो त्यही गर्न पाउँदैन। उसले पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, नीति, निर्णय विधिसम्मत रूपले पालना गर्नुपर्छ। यदि पालना गरेन भने त्यो चाहिँ सदस्यको रूपमा पनि रहन सक्दैन। यो चाहिँ संसारभरिको सार्वभौम नियम हो। तर उहाँले 2077 को वैशाख 27 गते आफ्नो पार्टीको अध्यक्षलाई विश्वासको मत नदिएर होइन 27 जना जुन धोका दिएर बाहिर आउनुभयो होइन, यो एउटा कारवाहीको निम्ति पर्याप्त आधार त्यही थियो। त्यो क्रम बढ्दै बढ्दै फेरि पनि हामीले धेरै प्रयत्न गऱ्यौँ, किनभने यो पार्टी निर्माणमा उहाँहरूको पनि असाध्यै धेरै ठुलो योगदान भएको हुनाले गए जाउन् भन्ने कुरो सोच्नु हुँदैन भनेर हामीले सबै खालका कारवाही भएको पनि फुका गरेर अगाडि बढायौँ। तर हुँदा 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 पछि त आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाएर होइन हस्ताक्षर गरेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन जानुभयो। त्यो पनि कस्तो भने आदरणीय माधवजीका सम्धि पनि हुनुहुन्छ, पार्टीका नेता हुनुहुन्छ सोम पाण्डे, उहाँले सार्वजनिक ढङ्गले बोल्नु भएको छ, टिभीमै बोल्नु भएको छ कि संसदभित्रको लेखा समितिको हलमा हामीलाई प्रधानमन्त्री महिला दिने भए अनि त्यसले गर्दा हस्ताक्षर गर्नुहोस् भन्दा माधव नै प्रधानमन्त्री बन्ने गरी हस्ताक्षर गराउनु हो। तर पछि चाहिँ अब उता बुढानीले कण्ठ गएर चाहिँ शेरबहादुरजीलाई बनाउने कुरो गर्नुभएछ भन्दा उहाँले भोकलले सार्वजनिक बोल्नु भएको छ। उहाँ टाढाको पार्टीको नेता मात्र होइन, माधवजीको सम्धि पनि हो उहाँले त्यसरी भन्नुभएको छ। भन्दाखेरि आफ्नै टिमलाई पनि धोका दिएर जानुभयो। त्यति मात्र होइन, राष्ट्रपतिका लाइन लागेर चाहिँ आफ्नो पार्टीको अध्यक्षको विरुद्धमा जानुभयो र हुँदा हुँदा सर्वोच्च अदालतमा लाइन लागेर चाहिँ हाम्रो पार्टीको अध्यक्षलाई जसरी पनि हटाउनु पर्यो, नेपाली काङ्ग्रेसको अध्यक्षलाई जसरी बनाउनु पर्यो भनेर जानुभयो। भनेपछि यी तमाम कुरा भनेको चाहिँ पार्टीको कुनै पनि पार्टीको संसारभरिका जुनसुकै नाम गरेका पार्टीको पनि कारवाहीका निम्ति यथेष्ट छन् होइन। त्यसले गर्दा चाहिँ हामी कारवाहीको निम्ति हो भने त उहिले सकिन्थ्यो, त त्योभन्दा पनि अहिले पनि म भनिरहेको छु ऋषिजी, अहिले पनि म भन्दैछु कि अहिले पनि मान्छेबाट भुल हुन्छ, गल्ती हुन्छ, गल्ती करेक्सन गर्नुहोस्, थमक्कन त्यो चाहिँ 10 जना कमरेडले बनाउनु भएको सहमतिको दस्तावेजको आधारमा आउनुहोस्, सँगै अगाडि बढौँ, म यो भन्न चाहन्छु।
जस्तो यसमै मैले भने जस्तो माधव नेपालको भनाइ छ नि, केपी शर्मा ओलीले माफी माग्नुपर्छ, अध्यक्ष पद छोड्नुपर्छ एकताको लागि।
अब यो बारेमा यो माग यति निर्घृणी, यति बेइमानपूर्ण, यति चाहिँ लज्जाजनक हो कि उहाँ हेर्नुहोस्, म एउटा सन्दर्भ भनौँ, आठौँ महाधिवेशनमा म जेएन खनाललाई अध्यक्ष बनाउनु पर्छ भनेर सङ्घर्ष गरेको मान्छे अशोक राई र म तल्लो कोठामा बस्थ्यौँ बुटवल महाधिवेशनमा, माथिल्लो कोठामा माधव नेपाल बस्नुहुन्थ्यो। उहाँले त्यतिखेर चाहिँ के भन्नुभयो भने केपी ओलीलाई नबनाइकन पार्टी टिक्दै टिक्दैन, जेएन जस्ता मान्छेलाई जिम्मा दियो भने पार्टी बर्बाद हुन्छ भन्नुभयो। मैले भने जे भए पनि 39 सालदेखि 46 सालसम्म जेएन खनाल पार्टीको प्रमुख हुँदाखेरि नै राष्ट्रव्यापी रूपमा अगाडि बढ्नको निम्ति काठमाडौँमा झोला आधारित पार्टी थियो, भुइँ आधारित भयो, त्यसलाई एक चान्स दिउँ, नौ महाधिवेशनको अध्यक्ष केपी ओली हो, अहिले डिक्लेयर गर्न तयार छ भने मैले भनेका कुराहरू हो। यो जानकारी अशोक राई अहिले अर्कै पार्टीमा जानु हो, हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो, हामीले त्यो भन्यौँ तर मान्नु भएन। तर आठौँमा केपी नभइकन पार्टी नै चल्दैन भन्ने मान्छे नौमा चाहिँ केपी ओलीकै विरुद्धमा चाहिँ उहाँले उम्मेदवारी दिनुभयो,
लड्नुभयो र त्यो आठौँ महाधिवेशनको बेलामा स्थायी समितिको दुईटा बैठक भएको थियो बुटवलमै। दुवै बैठकमा मैले अनुरोध के गरेँ भने न अहिले सहमतिबाट जाउँ, अध्यक्षको पद कमसेकम होइन, नौको अध्यक्ष केपी गौड हुनुहुन्छ, अहिले चाहिँ सहमत जाउँ भन्दाखेरि चाहिँ नटेर्ने वर्गे माधवजी हो। नौमा आफै केपी ओलीको विरुद्धमा लड्नुभयो, उहाँ हार्नुभयो, केपी ओली जित्नुभयो। अब उहाँलाई चाहिँ अध्यक्ष पद छोड्नुपर्छ भन्ने त बोल्ने अधिकार पनि छैन र त्यो नैतिक रूपले पनि मिल्दैन, व्यवहारिक मिल्दैन। जहाँसम्म अर्को महाधिवेशनमा के गर्ने भन्ने कुरो त महाधिवेशन प्रतिनिधिले फैसला गर्ने हुनाले अध्यक्ष डाइरेक्ट इलेक्सन हुन्छ, महासचिव डाइरेक्ट इलेक्सन हुन्छ र चाहिँ महाधिवेशन प्रतिनिधिले उहाँलाई पनि जिताउन सक्छन्। त्यसले गर्दा चाहिँ यस्तो कुरा अहिले निकाल्नु कुरो गलत हुन्छ। अहिले केपी ओलीले छोड्ने कुरो पनि आउँदैन र यो पार्टीलाई सशक्त, प्रभावकारी, व्यवस्थित ढङ्गले जान लानको निम्ति देशभरिका 3 करोड नेपाली जनताको बीचमा, सम्पूर्ण पार्टी सदस्य समर्थकहरूको बीचमा, प्रवासमा रहनुभएका सबै नेकपा एमालेलाई माया गर्नेहरूको बीचमा म अनुरोध गर्न चाहन्छु, एमालेलाई सशक्त, प्रभावकारी, व्यवस्थित बनाउनको निम्ति आफ्ना आफ्नो ठाउँबाट चाहिँ सशक्त ढङ्गले लाग्नुहोस्। आउनुभयो भने ढोका बन्द हामी गर्दैनौँ माधव नेपाल लगायतका कमरेडलाई, र आउनु भएन भने पार्टीका गतिविधि कुनै पनि रोकिँदैन। अब अर्को प्रश्न सोध्नु भएको छ ऋषिजीले कि हाम्रो संविधानको धारा मौलिक अधिकारमा किटानी साथ रूपमा चाहिँ अगाडि बढाएको के छ भने सम्पूर्ण भूमिहीन दलित समुदाय, सम्पूर्ण भूमिहीन, सम्पूर्ण अव्यवस्थित बसोबासीलाई हामी जति सके चाँडै एक पटकको निम्ति जमिन उपलब्ध गराउँछौँ भन्दा हामीले किटानी साथ संविधानमै व्यवस्था गरेका छौँ। संविधानको मौलिक अधिकार धारा 16 देखि 48 सम्म मौलिक अधिकारहरू छन्, जुन नगरी नहुने मौलिक अधिकारका विषय भनेको ढिलो पनि भइसकेको छ। त्यसलाई पुरा गर्ने उद्देश्यले अब यसको निम्ति नयाँ ऐन बनाएर र ऐन अब 77 2075 चाहिँ अब 76मा ऐन पास भयो। ऐन पास भएपछि 77 वैशाख 1 गते यो चाहिँ भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भयो देवी गेवालीको नेतृत्वमा। र सबैको नाउँ म भ्याउन उपयुक्त भ्याउँदिनँ, तर त्यो आयोगमा बसेका जिम्मेवार मान्छे भनेको चाहिँ अहिले सरकारमा भएका प्रचण्डजी भन्दा लामो इतिहास भएका देवी गेवाली भनेको जतिखेर प्रचण्डजी हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, देवी गेवाली पूर्णकालीन पार्टीको भएर चाहिँ गाउँ गाउँमा भूमि किसान जनताको बिचमा काम गरिरहेको व्यक्तित्व उहाँको अध्यक्षतामा। र प्रदेश एकबाट चाहिँ गोपाल गुरागाई जो उहाँभन्दा उमेरमा पनि पाएको, राजनीतिक जीवन पनि पाएको हुनुहुन्छ। त्यसै गरी सुदूरपश्चिममा दीपक देवकोटा लगायतका हुनुहुन्छ। र यसरी चाहिँ यो आयोगले यो देशका भूमिहीन जनताहरू, भूमिहीन किसानहरू, भूमिहीन दलितहरू र अव्यवस्थित बसोबासी जो 1000 वर्ष 500 वर्षदेखि चाहिँ जग्गा जमिनमा जोतभोग गरेर आएका छन्, तर चाहिँ उहाँको नाउँमा पूर्जा छैन, कानुनी मान्यता छैन। त्यसलाई अगाडि बढाउनको निम्ति चाहिँ सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति यो आयोगले अहोरात्र खटेर काम गर्यो, अहोरात्र खटेर काम गर्यो। र 753 पालिका मध्ये यो कुनै यो पार्टी त्यो पार्टी भन्ने होइन, 753 पालिका मध्ये 747वटा पालिकामा चाहिँ सम्झौता भइसकेको छ। यो कुनै अचानक मान्छेबाट गर्ने भन्दा पनि गाउँपालिका त्यसको रेस्पोन्सिबल हुन्छ र त्यसमा चाहिँ 747वटा पालिकाले हस्ताक्षर सम्झौता गरिसकेका छ। त्यसमा काङ्ग्रेस पनि छन्, त्यसमा राप्रपा पनि छन्, माओवादी पनि छन्, त्यहाँ जसपा पनि छन्, सबै छन्। र यसरी यो काम कुनै एक पक्षीय वा यो वा त्यो पक्ष भन्ने होइन। गाउँ गाविस भनेको 36,000 जनप्रतिनिधिहरू छन्, उनीहरूसँग सम्झौता भएर अगाडि बढिरहेका छ। त्यसमध्ये अब 513 पालिकाले चाहिँ 35 दिने सूचना जारी गरिसकेका छ फर्म पहिले वितरण गरेको आधारमा। यदि त्यो आएका कुरामा साँच्चैको भूमिहीन हो कि होइन, साँच्चैको दलित हो कि होइन, साँच्चैको पाउनु पर्ने हो कि होइन भन्ने कुरा चाहिँ अगाडि बढाउनुको निम्ति सूचना टाँसेर चाहिँ त्यो कलेक्सन भइरहेका छ। 319वटा पालिकाले लगत सङ्कलन गरिसकेका छ।
53 मध्ये 319 पालिकामा लगत सङ्कलन भइसकेका छ र जसमा 2,47,960 भूमिहीन दलित र गैर दलित भूमिहीन जुन छन् उहाँहरूको फर्म कलेक्सन यो चाहिँ साइट वेबसाइटमा त्यहाँ अगाडि बढाउने काम भइसकेका छ। र 9,32,801 परिवार जो चाहिँ अव्यवस्थित बसोबासी अर्थात् युगौँदेखि बस्दै आएका छन्, लगातार 10-20 वर्षदेखि बस्दै आएका समेत कतिपय ठाउँमा त हजार वर्षदेखि बसेका छन्, पूर्जा पाएका छैनन्। त्यस्तो मेची महाकाली तराई हिमालमा धेरै ठाउँमा छन्। त्यो सबै ठाउँमा अवस्थित बसोबासी जसले ज्योति भोगी त आएकै छन् तर पूर्जा पाएका छैनन्। जस्तो उदाहरणको निम्ति चाहिँ चितवनबाट चाहिँ नापी गयो र चेपाङ बस्तीमा हेऱ्यो, चेपाङ त जङ्गलमा बस्ने, जङ्गलको बिचमा छाप्राहरू छन्, ए यो त जङ्गल भनियो, त्यहाँ चाहिँ दर्ता गरेन। यसै गरी राउटे, कुसुन्डा, दराई, जिरेल, सुरेल, बनकरिया, थामी, चेपाङ, होइन, धिमाल, बोरम लगायतका र मुसार, चमार, डोम, खते, अल्खर लगायतका चाहिँ असाध्यै पछाडि परेका समुदायहरूका बस्तीमा सबभन्दा बढी यस्तो समस्या चाहिँ रहेको छ। र त्यसले गर्दा त्यो जुन चाहिँ 9,32,801 परिवार जुन अव्यवस्थित बसोबासी छन् त्यसको चाहिँ अवस्थित बसोबासीहरूको लगत सङ्कलन भइसकेका छ। र 222 स्थानीय तहबाट 1,82,000 निवेदन यो अवस्थामा लानुपर्छ भनेर चाहिँ यो अब रेकर्डमा आइसकेको अवस्था छ। यसरी काम अगाडि बढिरहेको बेलामा यसलाई विघटन गर्नु भनेको यो चाहिँ भूमिहीन किसानमाथिको आक्रमण हो, दलित भूमिहीन किसानमाथिको आक्रमण हो। अवस्थित बसोबासी ती दुईटै जोडेर 11 लाख परिवार जुन छ त्यो परिवारमाथिको यो सरकारले आक्रमण गरेको हो र त्यो अदालतमा मुद्दा पनि भइरहेको छ। र म मेरा मित्र शेरबहादुरजीलाई, प्रधानमन्त्रीलाई अनुरोध गर्छु, तपाईँले प्रचण्डजी र माधव नेपालको लडाइँमा लागेर यो खारिज गरेर चाहिँ खारिज कन्टिन्यू गर्नुभयो भने त्यो 11 लाख जनता जो यो हातमा पूर्जा पाउन तयार भएको मान्छेले पाउँदैनन्। तपाईँले नयाँ थाल्नुभयो भने पनि त्यसले असाध्यै ढिलो हुन्छ। यसमा कुनै एउटा घर मात्रै, एउटा परिवार मात्रै अन्यायपूर्ण निर्णय भएको भए त्यसलाई खारिज गर्नुहोस्, हामी नै भन्छौँ त्यसो गर्नु। तर उहाँहरूको भरमा शेरबहादुरजीले यदि चाहिँ यो आयोगलाई कन्टिन्यू नगर्ने अठोटमा पुग्नुभयो भने त्यो 11 लाख परिवार भनेको 55 लाख जनसङ्ख्या हुन्छ र उहाँहरू तपाईँको विरुद्धमा चाहिँ हर हिसाबले उत्रने छन् र त्यो अवस्थामा तपाईँलाई पश्चाताप बाहेक केही पनि बाँकी रहने छैन। यसले गर्दाखेरि चाहिँ यो कुनै व्यक्तिको सवाल होइन र हाम्रो संविधानले गर्नै पर्ने अठोट गरेको, निर्णय गरेको र यो संविधान आइसकेपछि जतिसुकै चाँडै गर्नुपर्ने कुरामा ऐन बनाउँदाखेरि चाहिँ जस्तो पूर्व उपसभामुख पूर्णकुमारी सुवेदीजीको अध्यक्षतामा समितिमा थियो, त्यो समितिमा यसबारेमा एक्सपर्टको हिसाबले ब्रिफिङ गर्न मलाई पनि बोलाउनु भएको थियो। 2 दिन 3 दिनको बैठकमा 4-4 घन्टा 10 घन्टा चाहिँ मैले पनि विचार त्यहाँ व्यक्त गरेको छु। यसरी सबै भएर पास गरेको ऐनको आधारमा यो आयोग बनेको छ। हचुवाको भरमा, केपी ओलीको सनदको भरमा बन्यो कि भन्ने जुन भ्रम कसैमा छ भने त्यस्तो होइन। र यो सम्मानित प्रधानमन्त्रीले यो देशका एक परिवार पनि भूमिहीन रहनु हुँदैन, एक परिवार पनि अव्यवस्थित बसोबासी रहनु हुँदैन, सम्पूर्ण नेपालीको सन्तान उत्तिकै सम्मानित छन्, तिनको नाममा दर्ज गर्नको निम्ति अगाडि बढाउनुपर्छ भनेर यो आयोगले काम गरिरहेको छ। र मलाई विश्वास छ अरूले जसुकै अप्ठ्यारो गरे पनि सर्वोच्च अदालतले यी 11 लाख परिवारको विरुद्धमा लात हान्ने छैन। विगतमा केपी ओलीलाई विस्थापन गर्नको निम्ति अदालतले हजार गल्ती गरेको भए तापनि मलाई विश्वास छ यो भूमिहीन गरिब किसानहरू, दलित समुदायहरू जुन यो देशमा 13.8% दलित समुदाय हुनुहुन्छ र सबभन्दा धेरै तिनै दलित समुदाय चाहिँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ होइन। हुन त अहिले सरकारमा गएका मान्छेको बारेमा नभए किन भनौँ र चाहिँ पश्चिम रुकुममा जाजरकोटका चाहिँ नवराज विश्वकर्मा समेत 6 जना एकदम यङ युवाहरूलाई कुटी कुटी मार्ने काम भयो होइन। त्यही क्षेत्रमा प्रतिनिधित्व गर्ने मान्छे मन्त्री पनि भएका छन् र त्यो बेलामा मैले स्थायी समितिमा बेलुवा ढङ्गले कुरा उठाउँदाखेरि चुपचाप बस्ने मान्छे मन्त्री हुनुभएको छ।
दलितको बारेमा चिन्ता कति लिनु होला मलाई धेरै विश्वास छैन। तर म के भन्छु भने शेरबहादुरजी, तपाईँ पहिले पनि जतिखेर मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले छोटो समयमा अविश्वासको प्रस्ताव राख्नुभयो र चाहिँ मनमोहन अधिकारीको सरकार ढाल्नुभयो। ढाल्नु भइसकेपछि तपाईँ प्रधानमन्त्री भइसकेपछि तपाईँले यो चाहिँ सिंहदरबारको होइन, यो चाहिँ योजना आयोगको हलमा तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रथम राष्ट्रपति राममोहन यादव क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, लगायतका 9 जना क्याबिनेट मन्त्रीहरू राखेर म केशव बराल र हाम्रो उच्चस्तरीय भूस्तर आयोगको सदस्य डाक्टर चाहिँ शिव शर्मा, त्यसै गरी चाहिँ निवर्तमान एटर्नी जनरल चाहिँ रमेश बराल, हामी तिनजनालाई डाक्नु भएको थियो। ल ब्रिफ गर्नुहोस्, यो चाहिँ भूमि समस्या कसरी हल गर्ने तपाईँहरूले गरेको अध्ययन। हामीले 4 घन्टा त्यहाँ ब्रिफिङ गरेका थियौँ। म सम्मानित प्रधानमन्त्रीलाई यो सम्झाउन पनि म चाहन्छु। त्यसले गर्दा म के तपाईँलाई अनुरोध गर्न चाहन्छु भने यो एउटा कुनै पार्टीको विषय होइन र 5 सालमा काङ्ग्रेस पार्टी स्थापना भयो, 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। स्थापना कालदेखि काङ्ग्रेस र कम्युनिस्ट दुवैको चाहिँ ख्वाब हो, लक्ष्य हो यसलाई डिरेल गर्ने र यो विघटनलाई करेक्सन गर्ने, कन्टिन्यू गर्ने, अगाडि बढाउने। अदालतले चाहिँ विघटनलाई बदर त गरिसकेका छ, फेरि पनि 1 गते चाहिँ दुवै थरीले ढाकेको छ। त्यहाँ म अनुरोध गर्न चाहन्छु शेरबहादुरजीलाई कि यस्तो कुरा नगर्नुहोस्। जहाँसम्म केही मान्छेले केपी ओलीले पनि त विघटन गरेका थियो नि, अनि सरकार नयाँ बनेपछि हट्नु पर्दैन भनेर भन्ने हल्ला पनि मैले सुने। म तपाईँहरूलाई भन्न चाहन्छु, 74को निर्वाचन सकिएको थियो, केपी ओलीको चाहिँ सरकार बनिसकेको थिएन। निर्वाचन सकिएपछि तपाईँहरूले किसान आयोग बनाउनु भयो, जसमा माओवादी र नेपाली काङ्ग्रेसका मात्रै सदस्य राखेर बन्नुभयो। तर पछि केपी ओलीको सरकार बन्यो, त्यसको 4 वर्ष कार्यकाल अवधिभरिमा केपी ओलीले कुनै विघटन गर्नुभएन। त्यहाँ एकजना पनि एमाले थिएन र माओवादी र नेपाली काङ्ग्रेसका नेताहरू नै त्यसमा हुनुहुन्थ्यो। यस्ता धेरै छन्। त्यसले यस्ता प्रकृतिका आयोजनाहरूलाई, आयोगहरूलाई यत्तिकै चाहिँ त्यो विघटन गरेर जनतामाथि कुठाराघात गर्ने अपराधबाट बच्नुहोस्। प्रधानमन्त्री शेरबहादुरजी, तपाईँ लामो समयदेखि अब हामी सँगसँगै लोकतन्त्र पनि लड्दै आएका हौँ, धेरैचोटि चाहिँ सँगसँगै लाठी खाँदै आएका मान्छे पनि हौँ। त्यसले गर्दा यो भूमिहीन किसानहरू, दलित भूमिहीन किसानहरू र अवस्थित बसोबासी जनताहरूमाथिको जुन आक्रमण कसको निर्देशनमा तपाईँले गर्नुभएको छ, मैले सुनेको चाहिँ प्रचण्डजी र माधवजीको जोडमा यो विघटन भएको भन्ने पनि सुनियौँ। तर जसले यो विघटन गर्नमा भूमिका निभाएको छ त्यसको पछि प्रधानमन्त्री शेरबहादुरजी नलाग्नुहोस् र यसलाई निरन्तर अगाडि बढाउनु। 6 महिनामा यसले सम्पूर्ण काम सक्छ, त्यसपछि स्वतः यो चाहिँ आफै काम सकेपछि बिदा हुन्छ। यो काम गर्नको निम्ति बनेको आयोग भएको हुनाले यो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई निरन्तर अगाडि बढेर काम गर्ने वातावरण बनाउनुहोस्। त्यो तपाईँको हितमा, राष्ट्रको हितमा, जनताको हितमा, वर्तमान संविधानको मौलिक अधिकारको रक्षाको निम्ति, कार्यान्वयनको निम्ति यो सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यसमा अगर मगर भन्ने काम कसैले नगर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
हिजोको दिनमा चाहिँ केपी ओली चाहिँ नेतृत्वमा नआउँदाखेरि बहुपदीय संरचनामा जानुपर्छ, अधिकार सबै एकै व्यक्तिमा केन्द्रित हो भनेर हिजो उहाँ लड्नु भएको हो। अहिले आएर उहाँ चाहिँ अब अध्यक्ष र महासचिव बाहेक सबै चाहिँ मनोनित गर्नुपर्छ भनेर लाग्नु भएको छ। यो उहाँको हिजो बोलेको बोली र आज बोलेको बोली अलि मिलेन नि होइन?
होइन, तपाईँले एकदम गलत सुन्नुभयो। प्रश्न के हो भने बहुपदीय अहिले पनि हटाएको छैन।
मनोनित
बस्नुहोस् न, म बताउनु, तपाईँको प्रश्न आइसकेको छ र यसमा चाहिँ अध्यक्ष र महासचिव र सम्पूर्ण केन्द्रीय सदस्य डाइरेक्ट हलले चुन्ने 225 केन्द्रीय सदस्य। त्यही विजय मध्ये विगतमा के भयो भने बहुपदीय हलबाट सोधै गर्दाखेरि सबै प्रदेशका परेनन् र अहिले के सोचेको छ भने 7 जना सचिव हुन्छन् पदहरूमा, 7 जना सचिव 7वटा प्रदेशका हुन्छन्। त्यसपछि चाहिँ उपमहासचिव 2 जना हुन्छन्, त्यसमा एकजना महिला एकजना पुरुष हुन्छ, त्यसमा दलित पनि हुनसक्छ, अरू पनि हुनसक्छ। 2 जना उपाध्यक्ष हुन्छन्, जसमा चाहिँ भिन्न भिन्नै लिङ्गको पुरुष वा महिला, पुरुष अध्यक्ष भए महिला हुन्छ। त्यसले गर्दा बहुपदीय ठाउँबाट बाहिर गयो कि भन्ने जुन भ्रम कसैले छर्न खोजेको छ, तपाईँ क्लियर हुनुहोस्, बहुपदीय हो, तर एउटै जिल्लाका एउटै ठाउँका सबै ठुला पदका मान्छे नपरुन् भन्ने उद्देश्यले सातै प्रदेशबाट एक एकजना सचिव हुन्छन्, सब पोर्टफोलियो नै भइहाल्यो र अध्यक्ष र महासचिव र सम्पूर्ण केन्द्रीय सदस्यहरू डाइरेक्ट महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गर्छन्। भनेपछि चाहिँ अनि त्यसपछि त्यो केन्द्रीय समितिले, सिँगै केन्द्रीय समितिले भनेको चाहिँ 2 जना उपाध्यक्ष, 2 जना चाहिँ उपमहासचिव, त्यसै गरी 7 जना सचिव लगायतको निर्वाचित गर्छन्। यो भनेको बहुपदीय अवस्था नै हो। र खालि यति के हो भन्दाखेरि एउटै सबै भएभरका बागमती प्रदेशबाट पर्ने वा जुन यस्तो हुने जुन खतरा थियो त्यसलाई व्यवस्थित पार्ने निर्णय गरेको छ। एक अर्को कुरा बहुपद आयो, तर पदीय हिसाबले महिलाहरूको सङ्ख्या 33% सबैतिर हुनुपर्छ भन्ने चाहिँ जुन अठोट छ त्यसमा पनि डिरेल भयो। त्यसले गर्दा अहिले अझै वैज्ञानिक, फेरि अहिले फाइनल भएको पनि छैन, यो त प्रस्ताव हो। भर्खर देशभरिका सम्पूर्ण चाहिँ 8 लाख पार्टी सदस्यको बिचमा यो गइसकेका छ, सबै तहमा गइसकेका छ र 10 दिनभित्र उहाँहरूले सुझाव ल्याउनुहुन्छ। सुझाव ल्याएपछि यो प्रस्ताव त केन्द्रले दिनै पर्यो। प्रस्तावभित्र धेरै कुरा परिमार्जन हुन सक्छ, तपाईँको सुझाव अनुसार पनि जान सक्छ, सक्दैन भन्ने कुरो होइन। खालि के भन्दाखेरि चाहिँ अब हाम्रो बाध्यात्मक व्यवस्था के छ भने एक महिना पहिले विधान अधिवेशनभन्दा पहिले देशभरिको त्यो सूचना गइसक्नुपर्छ, ड्राफ्ट गइसक्नुपर्छ। भाद्र 27 28 गते विधान अधिवेशन छ। विधान अधिवेशन नगरिकन महाधिवेशन गर्न मिल्दैन। महाधिवेशन मङ्सिरभन्दा उता जान सक्ने परिस्थिति छैन। किन छैन मैले भनिहालेँ, सबभन्दा धेरै जनप्रतिनिधि छानिने फागुन चैतमा चाहिँ स्थानीय तहको निर्वाचन छ र हाम्रो महाधिवेशन अहिले नेपाली काङ्ग्रेसको चाहिँ बडो अप्ठ्यारो भइरहेको छ कि भदौको सार्नको निम्ति अवधि नै वैधानिकता नै के हुने हो भन्ने अवस्था, त्यो परिस्थितिलाई ध्यानमा राखेर यी कुरा अगाडि बढाएको हो। प्रश्नको लागि तपाईँलाई धन्यवाद छ।
मेरो अर्को एउटा यो पार्टी विवाद सम्बन्धी चाहिँ अब माधव नेपाल पक्षले चाहिँ वार्ता छलफल भइरहेको अवस्थामा चाहिँ सङ्गठनात्मक गतिविधिमा नजानुहोस् भनेर तपाईँहरूलाई आग्रह गर्दा गर्दै अब अहिले सङ्गठन विस्तारका कामहरू भइरहेको छ। यसो हुँदाखेरि चाहिँ आए आइज नआए नआइज हामी
होइन, मैले बुझेँ, मैले बुझेँ, उहाँहरूलाई आउनुहोस् भन्ने उद्देश्यले नै त्यो थायी समितिमा म नै हुँ कि सबै खालका कार्यक्रम फिर्ता ल्याऊ, के अरे कारवाही फिर्ता ल्याऊ र कार्यदल बनाएर अगाडि बढाऊ भनेर प्रस्ताव राख्ने यी तपाईँको अगाडि केशव बरालजीले बोलेको छ। किन महानेपाल जेल खनाल होइन, वामदेव गौतम, ईश्वर पोखरेल लगायतकासँग त 38 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मान्छे म हुँ। किन केपी ओली त 44 सालपछि मात्रै जेलबाट बाहिर आउनुभयो भने हामी सँगै बन्यौँ। त्यो खालको त्यसले गर्दा चाहिँ त्यो राख्यौँ। राखेपछि कार्यदल बन्यो। कार्यदलमा को को बस्ने भनेको माधवजीले छानेका भीमराव समेत 5 जना र त्यसपछि नेकपा एमालेको केन्द्रीय कमिटीले छानेका होइन सुभाष नेमाङ समेत 5 जना, 10 जनाको कार्यदल बन्यो। त्यो कार्यदलले बहुत मेहनत गरे। म त्यो कार्यदललाई अहिले पनि म धन्यवाद दिन चाहन्छु तपाईँको मिडिया मार्फत। ल्यायो। ल्याएपछि असार 27 गते बालुवाटारमै भएको थायी समितिको बैठकमा भीमरावले पार्टी अध्यक्षलाई बैठकमा, थायी समितिको बैठकमा त्यो डकुमेन्ट दिनुभयो। त्यो खुसियालीमा मैले यस्तै झन्डा, राष्ट्रिय झन्डा चाहिँ कार्यदलका 10जना त्यहाँ उपस्थित भएका सबैलाई लगाइदिएँ। मैले यो झन्डा दिएँ खुसियालीमा। र उहाँले के भन्नु भने आजको बैठक स्थगित गर्नुहोस्, बैठक भोलि बसौँला, हामी त्यता सल्लाह गर्दैछौँ भन्नुभयो। अध्यक्ष केपी ओलीले त्यो बैठकमा के भन्नुभयो भने भोलि होइन, तपाईँहरूको कुरा मिलाउनुहोस्, 4 दिन पछि, 4 दिनको समय लिनुहोस् भनेर भनियो। तर चाहिँ 4 दिन होइन, असार 27 गते भीमराव आफै त्यहाँ गएर दिएको कुरोमा कहिल्यै पनि त्यो निष्कर्षमा पुग्न सकेन। एमालेपट्टि केपी ओली समेत सबैले 10 बुँदे मान्यो, माधवजीले मान्नु भएन। उहाँहरूसँग चाहिँ भीमरावजीलाई अप्ठ्यारो परेको कारण त्यही हो।
पछिल्लो समयमा त माधव पक्ष पनि त्यो 10 बुँदे सहमतिमा आएको भन्ने कुरा छ नि।
के भन्नुभयो?
पछिल्लो समयमा 10 बुँदे जुन सहमति भयो यसमा त माधव नेपाल पनि सहमत हुनुभयो भन्ने कुरा आइरहेको छ।
होइन, अब सहमति भएको भए त हिजो अस्तिका बैठकमा भागै लिनुहुन्थ्यो र कार्यदलका साथीहरू तयार हुनुहुन्थ्यो, तर माधव कमलले त्यो कार्यदलको निर्णयलाई स्वीकार्नु भएन। जसरी हाम्रो तर्फबाट एमालेको सिँगै केन्द्रीय कमिटी, थायी समिति अध्यक्षले सम्पूर्ण स्वीकार गरेर, जस्तो केन्द्रीय कमिटीको 14औं बैठक भन्नुपर्ने ठाउँमा 10औं भन्दा हामीले बोर्ड ब्यानर अगाडि बढायौँ। सबै कुरा जेठ 2 गतेमा लानको निम्ति हामी तयार भयौँ, उहाँहरू तयार हुनु भएन, किनभने उहाँहरूको प्लानिङ भित्री कुरो र बाहिरी कुरो चाहिँ खास गरी म सबैलाई भन्दिनँ, माधवजीको अर्थ चाहिँ त्यो भन्ने बुझिन्छ, किन उहाँहरू धेरैतिर कसम खाइसक्नु भएको छ, के के को निम्ति कसम खानु भएको छ, के के भविष्यमा यो उजागर हुँदै जाला।
समाजको आवाज.com।